प्रधानमन्त्री केपी शर्मा ओलीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीलाई कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। मंगलबार काठमाडौँमा आयोजित प्रतिष्ठानको तेस्रो सभामा प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले प्रतिष्ठानलाई राजनीतिक खेल मैदान बनाउने गरिएको उल्लेख गर्दै त्यसमा संलग्न पदाधिकारीहरूलाई कडा कारबाही गर्ने दृढता व्यक्त गर्नुभयो।
अध्ययनका लागि, अध्यापनका लागि, उपचारका लागि टाढा टाढा जानु नपरोस्, नजिकै आफ्नै ठाउँमा निकटमा जहाँ चल्न सक्छ त्यस्ता ठाउँहरूमा प्राप्त हुन सकोस् सुविधाहरू।
प्रधानमन्त्री ओलीले प्रतिष्ठानलाई तत्काल स्वच्छ र पारदर्शी बनाउन केन्द्रित हुन पनि सम्बन्धित निकायलाई सचेत गराउनुभयो।